स्वागत छ भाइ बहिनी तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीले नेपाल अनलाइन स्कुलमा लास्ट टाइमदेखि क्लास 10 को अप्सनल म्याथको सोल्युसनहरू गर्दैछौँ र अप्सनल म्याथको सोल्युसन गर्ने क्रममा हामी अहिले कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको क्वेसन्सहरू सल्भ गर्दैछौँ र हामीले भेरी सर्ट, सर्ट र लङ क्वेसन सबै सल्भ गरिसकेर सिडिसीको टेक्स्ट बुकबाट क्वेसन सल्भ गर्ने क्रममा छौँ अहिले हामी। र त्यसै गरी हामीले सिडिसीको टेक्स्ट बुकबाट पनि क्वेसन नम्बर 1 to 4 को क्वेसन त सबै सल्भ गरेर भ्याइसकेका छौँ र आज चाहिँ हामी क्वेसन नम्बर 5बाट सुरु गर्छौँ। सिधै क्वेसनमा जानुभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु तपाईँहरूलाई। लाइक मैले लास्ट टाइमदेखि भन्दैछु, फर्मुला एकदमै इम्पोर्टेन्ट हुन्छ। फर्मुलाहरू एउटा एउटा टपिकमा पढेको फर्मुला अर्को टपिकमा काम लाग्छ र त्यसै गरी एउटा ठाउँमा पढेको फर्मुला अर्को ठाउँमा काम लाग्छ। टेक्निक पनि लगभग त्यस्तै छ है, हाम्रो एउटा ठाउँमा युज गरेको टेक्निक हामीले अर्को ठाउँमा गएर नि युज गर्न सक्छौँ नि त। सो फर्मुला र टेक्निकलाई हामीले मेन प्रायोरिटी दिन पऱ्यो है। यदि तपाईँहरूले फर्मुला र टेक्निकलाई मेन प्रायोरिटी दिनुहुन्छ, टाइप्स अफ क्वेसन्सहरू राम्रोसँग स्टडी गर्नुहुन्छ भने तपाईँहरूलाई आफैलाई पनि सजिलो हुन्छ र तपाईँहरू आफैले पनि एक्सेल गर्न सक्नुहुन्छ है। सो मैले के भने त, फर्मुला है, फर्मुला प्लस टेक्निक। सो यति दुईवटा कुरालाई चाहिँ एकदम एकदम ध्यानपूर्वक हामीले हेऱ्यौँ भने सजिलै हामीले गर्न सक्छौँ है। र आज क्वेसन नम्बर 5 हामी ट्राई गर्छौँ, सिडिसीको टेक्स्ट बुकको क्वेसन नम्बर 5 र 5 को क्वेसन नम्बर ए। हेर्नुहोस् है, 5 मा गिभन कन्डिसन हामीलाई हामी ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो नि त हाम्रो, होइन? कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा के हुन्छ त, ट्रिगोनोमेट्री भन्न साथ तिनवटा एङ्गल र तिनवटा एङ्गलको सम भन्न साथ 180 डिग्री। हामी सबलाई थाहा भएको कुरा, angle sum of angles of a triangle is equals to 180 degree. So हामी कन्डिसन जहिले पनि एउटै युज गर्छौँ है, पाइकै कन्डिसन युज गर्छौँ। पाई पनि कसरी आएको छ त, A plus B plus C is equals to pi. यो कुरालाई युज गरेर हामी सबै हाम्रो सोल्युसन गर्छौँ है। यति कुरा तपाईँहरू सबैजनाले बुझ्नु पऱ्यो। यति कुरा बुझिसकेपछि, कन्डिसनको कुरा बुझिसकेपछि त यो कन्डिसनलाई, यो भनेको हामीलाई गिभन कन्डिसन हो, यसबाट हामीले नेसेसरी कन्डिसन, हामीलाई रिक्वायर्ड कन्डिसन अथवा के भन्न सकियो त अरू हाम्रो लागि युजफुल कन्डिसन सजिलै निकाल्न सक्छौँ। त्यसमा पनि केही गाह्रो कुरा छैन है। A plus B plus C is equals to pi, यो हाम्रो गिभन कन्डिसन भयो। त्यसै गरी क्वेसन नम्बर साइन 5 को ए को क्वेसन के छ त, sine square A upon 2 plus sine square B upon 2 minus sine square C upon 2 is equals to 1 minus 2 cos A by 2 times cos B by 2 times sin C by 2। यही हो, हेरौँ त, 2 cos A by 2 times cos B by 2 times sin C by 2 हो। अगाडि के छ त, sin square A by 2 plus sin square B by 2 minus sin square C by 2। So हामीले LHS is equals to RHS prove गर्नुपर्ने हुन्छ यसमा। यो गर्नुभन्दा अगाडि हामी के गरौँ त, गिभन कन्डिसनबाट हाम्रो लागि युजफुल कन्डिसन निकालौँ है त। A plus B plus C is equals to pi, right? A plus B is equals to pi minus C छ हो। यति छ भने यो B plus B भयो, A plus B हो। अब के गर्न सकिन्छ त, A plus B upon 2 is equals to pi minus C upon 2 यति हुन्छ नि है। यो भनेको sin A plus B upon 2 is equals to sin pi minus C upon 2 यति कुरो हुन्छ है। यति हुन्छ भने यो भनेको के रहेछ त, cos C by 2 रहेछ, राइट? र त्यसै गरी cos को कन्डिसनमा लेखिन्छ भने cos A plus B upon 2 is equals to sin C upon 2 हुन्छ नि। यति कुरो भइसकेपछि यो हाम्रो लागि युजफुल कन्डिसन हुन्छ। अब LHS लिएर हामी गर्न सक्छौँ। LHS हाम्रो के रहेछ त, sin square A upon 2 plus sin square B upon 2 minus sin square C upon 2 यति छ। यति छ भने हामीलाई के थाहा छ त, हामी मल्टिपल र सब मल्टिपल एङ्गल पढेको मान्छे है। यो भनेको हाम्रो मल्टिपल र सब मल्टिपल एङ्गल पढ्दाखेरि हामीले एउटा कुरो के चाहिँ कुरा रियलाइज गरेको थियौँ त, हेर्नुहोस् त, cos 2 theta is equals to 1 minus 2 sin square theta हो। अब यदि यो cos theta मात्रै भयो भने 1 minus 2 sin square theta upon 2 हुन्छ, राइट? र हामीले त अहिले यो फर्मुला यदि हामीले sin square हेर्नुहोस् यता, sin square A upon 2 छ, हामीले यदि यो फर्मुला युज गरेर गर्न सकिन्छ भने सिधै यो फर्मुला युज गर्दा पनि भयो हो। यदि सकिँदैन भने अब यसलाई के गर्ने त, चेन्ज गर्ने। हाम्रो त sin square A upon 2 छ, यसलाई कसरी चेन्ज गर्न सकिन्छ त्यो पनि हेरौँ है त। Sin square theta upon 2 is equals to 1 minus cos theta whole upon 2 यति हुन्छ हाम्रो, यति हाम्रो हुने कुरा भयो है। अब के गर्न सकियो त यसलाई एज it is यही कुरालाई हामी यो फर्मुलामा उतार्छौँ। यो भनेको 1 minus cos A upon 2 plus 1 minus cos B upon 2 हो, minus sine square C upon 2, यति कुरा हुन्छ है। अब यसबाट के गर्न सकियो त? 1/2 दुवैबाट कमन लिन सकियो, भनेको 1 minus cos A plus 1 minus cos B हो, minus sine square C upon 2 हुन्छ। यति हुन्छ नि है। यसमा हामीलाई केही कन्फ्युजन छ त? छैन है। अब 1 प्लस 1 त 2 हुन्छ हो, 2 अनि बाँकी के भयो त? Minus cos A minus cos B हुन्छ, राइट। यसमा केही कन्फ्युजन छ हामीलाई? छैन है। यो स्टेपमा पनि is equals to, अब मैले 1/2 ले खोलिदिएँ है, 1/2 ले खोलिदिएँ, कसरी खोलिदिएँ हेर्नुहोस् है। अब मैले यस्तो गरिदिएँ भने, यसलाई कमन लिइदिएँ भने है, माइनस कमन लिएँ, ब्राकेट राखिदिएँ भने यो प्लस हुन्छ मेरो है, हुन्छ नि। यति कुरा बुझ्नुभयो नि, यति कुरा त बुझ्नुहुन्छ, किनकि minus cos A plus cos B, यसलाई खोल्नुहोस् त माइनसले, माइनसले खोल्दाखेरि के हुन्छ त हाम्रो? माइनसै हुन्छ नि होइन। सो मैले यति गरिसकेपछि अब मैले के हेरेँ त? 1/2 ले भित्र खोल्न सकेँ, हेर्नुहोस् है, 1/2 times 2 minus 1/2 cos A plus cos B हो। यति गरेपछि माइनस साइन स्क्वायर सी मैले यतिकै राखेँ, is equals to यो र क्रस भयो, 1 बाँकी भयो, माइनस 1/2, यता के भयो त? कस प्लस कस भयो, यसको के हुन्छ त? 2 कस कस हुन्छ हो। ट्रान्सफर्मेसनको फर्मुला यही युज गरौँ अब हामी। अब 2 cos A plus B by 2 times cos A minus B by 2 minus sine square C by 2, right. यति हुन्छ नि है। यति भइसकेपछि 1 minus 1 by 2 2 cos A plus B by 2 भनेको के हो त हाम्रो? Cos A plus B by 2 भनेको साइन सी बाई 2 हो, right. Sine C by 2 times cos A minus B by 2 हो, minus sine square C by 2, यति गर्न सकियो है। यति गरिसकेपछि 1 minus 1 minus 1 by 2 times 2 sine C by 2 times cos A minus B by 2 minus sine square C by 2, 1 by 2 1 by 2 cancel, 1 minus sine C by 2 times cos A minus B by 2 minus sine square C by 2, यति हो। अब यसमा के गर्न सकेँ? 1 माइनस र sine C by 2 common लिन सकेँ। अब मैले sine C by 2 common, बाँकी के भयो त मेरो? Cos A minus B by 2 minus sine C by 2 भने फेरि के हो त? Cos A plus B by 2 हो है। हेर्नुहोस् नपत्याए, माथि के छ त हाम्रो? Cos sine C by 2 भनेको cos A plus B by 2 छ। यति कुरा राख्न सक्यौँ अब हामीले। नेक्स्ट कुरा के गर्न सक्छौँ हामीले? 1 minus sine C by 2 त साइन सी बाई 2 हुन्छ, कस माइनस कसको फर्मुला के हुन्छ त? माइनस माइनस एकछिन है, हामीले माइनस छ, यहाँ पनि माइनस छ, प्लस हुन्छ यता। हेर्नुहोस् कसरी sine C by 2 minus common लिएको नि त हामीले होइन, minus sine C by 2 लिएको हो कमन, कमन लिँदाखेरि के हुन्छ त? यताभित्र प्लस हुन्छ है। यति कुरा लिनु पऱ्यो है। अब हामीले कस प्लस कसको फर्मुला युज गर्नु पऱ्यो। कस प्लस कस भनेको 2 कस कस हो है। यति कुरा युज गर्नु पऱ्यो। साइनले गर्दा हामी धेरै झुकिन सक्छौँ, त्यो कुरालाई पनि एकदम ध्यान दिनुपर्छ। 2 cos A minus B by 2 plus A plus B by 2 whole divide by 2 times cos A minus B by 2 minus A plus B by 2 whole divide by 2, यति कुरो हुन्छ है। यो के रहेछ त? 1 minus sine C by 2 times 2 cos A minus B plus A plus B whole divide by 4 times cos A minus B minus A minus B whole divide by 4, यति हुन्छ है। यो भनेको 1 minus sine C by 2 times 2 cos minus B plus B cancel, minus A plus C cancel, 2a by 4 times cos minus 2b by 4 भयो। 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा भयो नि है। यो भनेको 1 minus sine C by 2 2 times cos A by 2 times cos B by 2, यति हुन्छ है। यो भनेको 1 minus sine C by 2 times, यसलाई मैले बाहिर खोलेर 2 लाई अगाडि राखेर अरू सबै मिलाएर राखेँ भने के हुन्छ त?
cos A by 2 times cos B by 2 times sin C by 2। यति कुरा हुन्छ मेरो, हुन्छ है। यो भनेको के रहेछ त फेरि? यो भनेको मेरो RHS रहेछ। So LHS is equals to RHS proved. यसमा खासै केही गाह्रो छैन है। यसरी हामीले LHS is equals to RHS prove गर्न सकिन्छ। सो अब नेक्स्ट क्वेसनतिर जाउँ। अब b को cos square A by 2 plus cos square B by 2 plus cos square C by 2 is equals to 2 plus 2 sin A by 2 sin B by 2 times sin C by 2 हो। यति कुरो हो। अब यसलाई कसरी गर्न सकिन्छ हेरौँ। गिभन कन्डिसन हामीलाई के छ त? A plus B plus C is equals to pi छ। यो भनेको A plus B is equals to pi minus C छ। साइन राख्ने हो। साइन राख्नुभन्दा अगाडि टूले डिभाइड गरौँ हामीले। A plus B by 2 is equals to pi minus C by 2 हुन्छ। र त्यसै गरी साइन राख्यौँ भने sin A plus B by 2 is equals to sin pi minus C by 2 हो। यो भनेको के हुन्छ त? Cos C by 2 हुन्छ, राइट? र त्यसै गरी cos A plus B by 2 is equals to sin C by 2 हुने भयो, राइट? यति हुन्छ नि हैन। अब LHS लिन सक्यो हामीले। सो LHS मा के छ त हाम्रो? Cos square A by 2 plus cos square B by 2 plus cos square C by 2। यति कुरा हो। यति कुरा हो भने हामीलाई के थाहा छ त? Cos theta is equals to 1 minus 2 sin square theta by 2 थाहा छ। यो भनेको sin square theta by 2 भनेको 1 minus cos theta by 2 हो, राइट? यही कुरा गरौँ। 1 माइनस, ठिक छ, हाम्रो यो sin square थेटाको टर्ममा भयो। यदि cos square थेटाको टर्ममा हुन्थ्यो भने, सरी, ठिकै छ, cos square theta by 2 को टर्ममा हुन्थ्यो भने हाम्रो के हुन्छ त? 1 plus cos theta by 2 हुन्थ्यो है। यो कुरो फेरि हामीले यो पनि याद गर्नुपर्छ। त्यहाँबाट cos theta cos A by 2 भनेको के हुने भयो त? 1 plus cos A whole upon 2 plus 1 plus cos B whole upon 2 हो, प्लस के हुन्छ त बाँकी कुरा? Cos square C by 2, right? यति हो। यो भनेको के हुनुभयो त? अब 1 बाई मैले 2 मैले कमन लिएँ भने 1 plus cos A plus cos B भयो plus cos square C by 2 हो। यो हो भने 1 बाई 2, यो 2 हुन्छ है, 1 प्लस अनि यता 1 पनि हुन्छ अर्को, दुईवटा 1 छ हाम्रो। यो भनेको के हुनुभयो त? 2 plus cos A plus cos B plus cos square C by 2। अब cos plus cos को फर्ममा हामीले लगाउनु पर्छ। त्यो भन्दाखेरि मैले 1 बाई 2 ले भित्र खोलिदिएँ भने के हुन्छ त मेरो? 1 by 2 times 2 plus 1 by 2, मैले यति दुईवटालाई ब्राकेटमा राखेँ भने के भयो त? Cos A plus cos B भयो, right? Plus cos square C by 2 त छँदैछ। नेक्स्ट टर्म के हुनुभयो त? 2 र 2 क्यान्सल भयो भने 1 plus 1 by 2 cos A plus cos B हुन्छ है, plus cos square C by 2 पनि छँदैछ। Now cos A plus cos B को कसरी गरिन्छ? Cos plus cos भनेको 2 cos cos गरिन्छ, राइट? ठिक छ, त्यही कुरा हामीले युज गरौँ। Cos A plus cos B भन्दा 2 cos cos को 2 times cos A plus B divide by 2 times cos A minus B divide by 2 plus cos square C by 2, right? यो भने के रहेछ त? 2 र 2 क्यान्सल भयो, अनि के त cos A plus B by 2 भनेको के हो त फेरि हेर्नु त, त्यो भनेको sin C by 2 हो, right? Sin C by 2 times cos A minus B by 2 plus cos square C by 2। यो भनेको के रहेछ त? 1 plus sin C by 2 times cos A minus B by 2 plus cos square C by 2 हो। 1 प्लस यहाँ cos square c by 2 छ नि हैन। अब cos square c by 2 लाई कसरी साइन बनाउने त्यो पनि हेरौँ है त। Sin c by 2 sine किन बनाउने त, किनकि हामीले यहाँ कमन लिनुपर्छ, कमन लिएर सोल्युसन गर्नुपर्छ, त्यही भएर है। 1 minus sine square c by 2 र प्लस 1 प्लस 1 मैले अगाडि राख्दै हेरेँ 2 भयो, बाँकी के हुन्छ त sine c by 2 times cos A minus b by 2 minus sine square c by 2, यति कुरा हुन्छ है। मेरो नेक्स्ट कुरा के भयो त 2 plus sine c by 2 common भयो भने बाँकी रिमेनिङ टर्म के हुन्छ त cos A minus b by 2 minus sine c by 2 हुन्छ, राइट। यो भनेको 2 plus sine c by 2 cos A minus b by 2 minus sine c by 2 भनेको फेरि के हो त्यो पनि हेरौँ न। साइन सी बाई 2 भनेको cos A plus b by 2 हो, right, minus cos A plus b by 2, right. के आयो त कस माइनस कसको टर्ममा आयो, यो भनेको के हो त 2 साइन साइन हो। यो त्यो हो भने अब 2 साइन साइनको फर्मुला लगाउन सक्यो नि हामीले होइन। 2 times sine A minus b by 2 plus A plus b by 2 whole divide by 2 times sine A plus b by 2 minus A minus b by 2 whole divide by 2 हो is equals to 2 plus sine c by 2 2 times sine A minus b plus A plus b whole divide by 4 भयो, right, times sine A plus b minus A plus b whole divide by 4 भयो। मैले माइनस माइनस खोलिदिएँ, minus A plus A cancel, sorry minus b plus b cancel हो। के भयो त अब हाम्रो यो 2 plus sine c by 2 times 2 sine 2a by 4 times sine 2b by 4, 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा हो। यो भनेको 2 plus sine c by 2 times 2 sine a by 2 times sine b by 2 यति हो। यो भनेको के हुन्छ त 2 plus 2 sine a by 2 times sine b by 2 times sine c by 2 हो, is equals to के हुन्छ त RHS proved. So LHS is equals to RHS prove भयो है। सो यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ, यसमा कुनै गाह्रो कुरो छैन है, सजिलै सजिलै हामीले यसको सोल्युसन गर्न सक्छौँ। सो नेक्स्ट क्वेसन गर्नुतिर लागौँ अब हामी। क्वेसन नम्बर सी हेरौँ त अब। Cos square A by 2 plus cos square B by 2 minus cos square C by 2 is equals to 2 cos A by 2 cos B by 2 sin C by 2. So cos square A by 2 plus cos square B by 2 minus cos square C by 2 is equals to 2 cos A by 2 times cos B by 2 times sin C by 2 हो। यति हो भने यसलाई के गर्न सकियो? A plus B plus C is equals to pi हो, जबकि A plus B is equals to pi minus C। अब हामीले के गर्न सकियो? A plus B by 2 is equals to pi minus C by 2 हुन्छ, राइट। साइनको टर्ममा लिने हो, sine A plus B by 2 is equals to sine pi minus C by 2 गर्न सकियो। यो भनेको के रहेछ त? cos C by 2 हो। त्यसै गरी cos A plus B by 2 भनेको के रहेछ त? sin C by 2 रहेछ हो। अब LHS के हुने भयो त हाम्रो? Cos square A by 2 plus cos square B by 2 minus cos square C by 2 हो। यो भनेको के भयो त? अघि हामीले गरे अनुसार cos square A by 2 भएकोलाई के हुन्थ्यो त? 1 प्लस माथि गरे अनुसार है cos A by 2, अघि नै गरेको यो cos square A by 2 भनेको के हो त? 1 plus cos A by 2, sub multiple एङ्गलको formula हो है यो, cos थेटाको सब मल्टिपल एङ्गलको फर्मुलाबाट निकालेको है। Cos theta is equals to cos square theta minus 1, cos square theta by 2 minus 1, 2 cos square theta by 2 minus 1 को फर्मुलाबाट निकालेको। Plus 1 plus cos B by 2 minus cos square C by 2 यति हुन्छ।
हुन्छ है। सो अब 1 बाई 2 कमन लिनु मिल्यो, 1 plus cos A plus 1 plus cos B हो, minus cos square C by 2 is equals to 1 by 2, त्यो भनेको 2 plus cos A plus cos B minus cos square C by 2। यो भनेको के हुँदो रहेछ त 1 बाई 2, अनि मैले भित्र खोलिदिएँ भने plus 1 by 2 cos A plus 1 by 2 cos B minus cos square C by 2, right? यति हुन्छ नि है। 1 बाई 2 1 बाई 2 मैले क्यान्सल गरेँ, बाँकी के भयो त 1 plus 1 plus 1 by 2 फेरि कमन लिएँ, बाँकी के भयो त भित्र cos A plus cos B minus cos square C by 2, यति हो। जबकि cos A plus cos B भनेको के हुन्छ त 2 cos cos को ट्रान्सफर्मेसनको फर्मुलामा चेन्ज हुन्छ, राइट? अब यो भनेको के हुन्छ त 1 plus 1 by 2 2 cos A plus B by 2 times cos A minus B by 2 हो, minus cos square C by 2 हो, यति हो नि है। 1 plus 1 by 2 times 2 cos A plus B by 2 times cos A minus B by 2 minus cos square C by 2, जबकि 2 र 2 क्यान्सल हुन्छ र 1 plus cos A plus B by 2 भनेको के आएको थियो हाम्रो sin C by 2 आएको थियो अघि नै, sin C by 2 times cos A minus B by 2 minus cos square C by 2, यति हो। 1 plus sin C by 2 times cos A minus B by 2 minus कसलाई के गर्छु त म 1 minus sin square C by 2। यो किन गर्छु म, किनकि मलाई 1 sin C by 2 सँग कमन लिनु छ, times cos A minus B by 2 हो, minus 1 plus sin square C by 2, यति हो। 1 र 1 क्यान्सल भयो, बाँकी के हुन्छ त common sin C by 2 मेरो कमन हुन्छ, cos A minus B by 2 minus होइन प्लस हुन्छ, plus sin C by 2 हुन्छ, राइट? यति भएपछि के भयो त sin C by 2 times cos A minus B by 2 plus sin C by 2 भनेको के हो त फेरि cos A plus B by 2 हो है। यसलाई के गर्न सकियो, फर्मुलामा खोल्न सकियो, कस कसको फर्मुलामा कस प्लस कस भनेको के हो त 2 कस कस हुन्छ, राइट? अब हेरौँ 2 cos A minus B by 2 plus A plus B by 2 whole divide by 2 times cos A minus B by 2 minus A plus B by 2 whole divide by 2, यति हुन्छ है। यो भने के भयो त sin C by 2 2 times cos A minus B plus A plus B by 4 हुन्छ, right? Times cos A minus B minus A minus B हो, मैले माइनसले खोलिदिएँ, होल डिभाइड बाई 4 हुन्छ, right? Minus B plus B cancel, minus A plus A cancel, बाँकी के भयो त sin C by 2 times 2 cos 2 cos 2a by 4, यो भनेको 2 2 जा हुन्छ, times cos minus 2b by 4, 2 1 जा 2 2 जा हो। यो भनेको sin C by 2 times 2 cos A by 2 times cos B by 2, यति आयो हाम्रो एन्सर आयो है। सो यसलाई पनि कसरी राख्न सकियो त 2 cos A by 2 times cos B by 2 times sin C by 2, यो भनेको हाम्रो RHS रहेछ है। So LHS is equals to RHS prove भयो, हेरौँ त, हेर्नुहोस् है। ल हाम्रो LHS is equals to RHS prove भइसकेको छ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्छौँ। नेक्स्ट क्वेसन गरौँ अब।
नेक्स्ट डी नम्बरको क्वेसन छ, sine square A by 2 minus sine square B by 2 plus sine square C by 2 is equals to 1 minus 2 cos A by 2 times sine B by 2 times cos C by 2। हेर्नुहोस् के छ question, sine square A by 2 minus sine square B by 2 plus sine square C by 2 is equals to 1 minus 2 cos A by 2 times sine B by 2 times cos C by 2 हो। के गर्न सकिन्छ यसमा? गिभन कन्डिसन के छ त? A plus B plus C is equals to pi given condition छ, right? So A plus B is equals to pi minus C, remaining हामीले युजफुल कन्डिसन निकाल्न सक्छौँ यसबाट। अब पाई माइनस सी बाई 2 यति गर्न मिल्छ हाम्रो, मिल्छ है। अब नेक्स्ट के गर्न सकियो त? Sine A plus B by 2 is equals to sine pi minus C by 2, right? यो भनेको के रहेछ त? कस सी बाई 2 रहेछ है। त्यसै गरी cos A plus B by 2 is equals to के हुन्छ त? साइन सी बाई 2 हुन्छ, राइट? यति हुन्छ भने अब हामीले एलएचएसको पार्टबाट गर्न सक्छौँ यो क्वेसनलाई, सक्छौँ है। एलएचएसको पार्ट के छ? Sine square A by 2 minus sine square B by 2 plus sine square C by 2 हुन्छ, राइट? यसलाई के गर्नु पऱ्यो हामीले? अब हामीले अघि भर्खर गरेको कुरा माथि गरेको थियौँ हामीले, sine square A by 2 भनेको के हुन्छ त? 1 minus cos A by 2। र यो कहाँबाट आयो त? यो कस ए को सब मल्टिपल एङ्गलको फर्मुलाबाट आयो है, 1 minus 2 sine square A by 2 यसबाट आयो है। सो के गर्न सकियो त? 1 minus cos A by 2 minus 1 minus cos B by 2 plus sine square C by 2, right? यति हुन्छ है। अब के गर्न सकियो? 1 बाई 2 कमन लिन सकियो, बाँकी के भयो? 1 minus cos A minus 1 plus cos B भयो, राइट? यति भयो। यति भएपछि plus sine square C by 2 गरेँ, माइनस 1 प्लस 1 क्यान्सल भयो, 1 बाई 2 बाँकी भयो, भित्र के भयो त? Cos A minus cos B। हेरौँ त यसमा, हेर्नुहोस् त, मैले यसलाई के अरे cos B minus cos A राखेँ plus sine square C by 2 राखेँ है, राखेँ। तर cos B minus cos A गर्दाखेरि हामीलाई माथि चाहिएको फर्मुला आउँछ त? यदि त्यो आउँछ भने हामी त्यो गर्दा हुन्छ, आउँदैन भने एकचोटि गरेर हेरौँ के हुँदो रहेछ, आएन भने फेरि हामी गरौँला, केही छैन। अब कस माइनस कसको के हुन्छ त? 2 साइन साइन हुँदो रहेछ, राइट? 2 साइन साइनको फर्मुला लगाउँ अब 2 sine B plus A upon 2 times sine A minus B upon 2 भयो, plus sine square C by 2 हाम्रो छँदैछ हो। यो भनेको के भयो त? 1 by 2 times 2 sine A plus B upon 2 times sine A minus B upon 2 यति हो। यति भएपछि के भयो त अब? Plus sine square C by 2, 2 र 2 क्यान्सल भयो, राइट? अब बाँकी के छ त? Sine A plus B by 2, त्यो भनेको के हो त? कस सी बाई 2 हो नि, राइट? यो भनेको के रहेछ त? Cos C by 2 times sine A minus B by 2 plus sine square C by 2, right? यो भनेको के भयो त अब? Cos C by 2 times sine A minus B by 2 plus 1 minus cos square C by 2। 1लाई मैले अगाडि राखिदिएँ, राख्न पाएँ। 1 plus cos C by 2 times sine A minus B by 2 minus cos square C by 2, right? यति कुरो गर्न सकेँ। 1 प्लस यो भनेको cos C by 2 sine A minus B by 2 minus cos C by 2 हो। यो भनेको 1 plus cos C by 2 times sine A minus B by 2 minus cos C by 2 भनेको फेरि के हो त्यो पनि हेरौँ त। फेरि कस सी बाई 2 भनेको sine A plus B by 2 रहेछ है।
हो, minus sine A plus B by 2, right? अब यो भनेको के हुन्छ त? 1 plus cos C by 2 त कस सी बाई 2 नै हुने भयो। साइन माइनस साइन भनेको के हो त? 2 कस साइन हो। ट्रान्सफर्मेसनको फर्मुला त्यही लगाउँ हामी। 2 times cos A minus B by 2 plus A plus B by 2 whole divide by 2 times sine A minus B by 2 minus A plus B by 2 whole divide by 2, यति हुन्छ है। अब यो भनेको के हुने भयो त? 1 plus cos C by 2 times 2 cos A minus B plus A plus B whole divide by 4 times sine A minus B minus A minus B whole divide by 4, right? यति भयो। 1 plus cos C by 2 times 2 cos 2A by 4 times sine minus 2B by 2 भयो। यति भयो। 2 1 जा, सरी 4 है, 2 2 जा, 2 1 जा, 2 2 जा, यति भयो भने 1 plus cos C by 2 times 2 cos A by 2 times sine minus theta भनेको माइनस साइन थिटा हुन्छ, माइनस साइन बी बाई 2, यो मल्टिप्लाईमा छ। अब यसलाई साइनमा खोल्दै भने के हुन्छ त? 1 minus 2 cos A by 2 times sine B by 2 times cos C by 2 is equals to के रहेछ त हाम्रो RHS proved. केही नयाँ कुरा छ? छैन है। सो के गरेको हो त हामीले जस्ट साइनको माइनसलाई अगाडि ल्याएर राखिदिएको, प्लस माइनस माइनस हुन्छ है। त्यति कुरा गरेको हौँ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्छौँ, खासै नयाँ कुरो छैन, लगभग सजिलो छ, किनकि अब हामीले टेक्निकहरू सबै सजिलैसँग लगाउन सक्ने भइसकेका छौँ। टेक्निक युज गर्न सकिन्छ भने सोल्युसन पनि सजिलो गर्न सकिन्छ। सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर ई छ। ईमा के छ त? Sine square A by 2 plus sine square B by 2 minus sine square C by 2 भनेको के छ त? 1 minus 2 cos A by 2 times cos B by 2 times sine C by 2 के रहेछ त? 2 cos A by 2 times cos B by 2 times sine C by 2 हो। सोल्युसन गरौँ यसको। A plus B plus C is equals to pi, A plus B is equals to pi minus C, A plus B by 2 is equals to pi minus C by 2, right? अब sin A plus B by 2 is equals to sin pi minus C by 2, यो भनेको के हुँदो रहेछ त फेरि? यो भनेको cos C by 2 हुँदो रहेछ। र त्यसै गरी cos A plus B by 2 भनेको के हुँदो रहेछ त? Sin C by 2 हुँदो रहेछ, राइट? यति कुरामा हामीलाई के कन्फ्युजन छ? छैन है। सो अब के गर्नु पऱ्यो त? LHS पुरा लिनु पऱ्यो, LHS solve गर्नुतिर लाग्नु पऱ्यो। LHS के हुन्छ त? Sin square A by 2 plus sin square B by 2 minus sin square C by 2 हो। यसलाई के गर्नु पऱ्यो त? Sin square A by 2 भनेको के हुन्छ त? Sin square A by 2 भने हामीले अघि गरेको 1 minus cos A by 2 हुन्छ, राइट? यही कुरा गरौँ। 1 minus cos A by 2 plus 1 minus cos B by 2 minus sin square C by 2, right? यो भनेको के रहेछ त? 1 by 2 common लिन्छु मैले, 1 minus cos A plus 1 minus cos B हुँदो रहेछ, right? Minus sin square C by 2। यदि त्यो हुन्छ भने 1 प्लस 1 2 हुने भयो त्यहाँभित्र है। 2 माइनस कमन लिए cos A plus cos B भयो, राइट? केही कन्फ्युजन छ यसमा? जस्ट माइनस कमन लिएको है मैले, त्यहाँभित्र केही गरेको छैन। अब यसलाई खोल्दाखेरि के हुन्छ त? 1 by 2 times 2 minus 1 by 2 cos A plus cos B हो, minus sin square C by 2 त फेरि छँदैछ। अब के गर्न सकिन्छ? 1 minus 1 by 2 cos A plus cos A, cos plus cos भनेको के हो त? 2 cos cos हो नि, ट्रान्सफर्मेसनको फर्ममा त्यो युज गरौँ यता, किनकि cos A plus cos B छ। 2 cos A plus B upon 2 times cos A minus B upon 2 हुन्छ, right? Minus sin square C by 2 त छँदैछ।
फेरि यो भनेको के रहेछ त? 1 minus 1 by 2 times 2 नै हुन्छ, times cos A plus b by 2 भनेको के छ? सिधै लेख्यौँ हामी, cos A plus B by 2 भने साइन सी बाई 2 छ है। के रहेछ त? 2 times sine C by 2 times cos A minus B by 2 minus sine square C by 2 is equals to 1 minus 1 by 2 times 2 sin C by 2 times cos A minus B by 2 minus sin square C by 2 हुन्छ, right? 1 by 2, 1 by 2 cancel, sorry 1 by 2 र 2 cancel, 1 minus sin C by 2 times cos A minus B by 2 minus sin square C by 2। यसमा मैले के गर्न सकेँ? 1 minus sin C by 2 के कमन लिन सकेँ, बाँकी के भयो त? Cos A minus B by 2 minus sin C by 2 हो। यो भनेको 1 minus sin C by 2 cos A minus B by 2 minus cos A plus B by 2, right? यति हो। भनेको के भयो त? 1 minus sin C by 2 times cos minus cos भनेको के हुन्छ त? Cos minus cos भनेको 2 sin sin हुन्छ, राइट? के हुने भयो त अब? 2 sin A minus B by 2 plus sin sin होइन है, plus A plus B by 2 whole divide by 2 times sin A plus B minus A plus B whole divide by, सिधै नलेखौँ यो कुरा है, यसलाई A plus B by 2 minus A minus B by 2 whole divide by 2 गरौँ। सो अब नेक्स्ट स्टेपमा के हुनुभयो त? Is equals to 1 minus sin C by 2 2 times sin A minus B plus A plus B by 4 times sin A plus B minus A plus B divide by 4 हो। Minus B plus B minus A plus A is equals to 1 minus sin C by 2 2 times sin 2A by 4 times sin 2B by 4, right? 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा, यति कुरा हुन्छ। 1 minus sin C by 2 times 2 sin A by 2 times sin B by 2 हो। यो भएपछि के हुन्छ त? 1 minus 2 sin A by 2 times sin B by 2 times sin C by 2 आयो। हाम्रो यतानिर कता के चाहिँ कुरा बिग्रियो त हाम्रो? यता हेरौँ त, हाम्रो एन्सर साइनको टर्ममा आयो, किन यता बिग्रियो हेर्नुहोस् त। मैले यहाँ minus sine C by 2 छ, माइनस छ, अनि यहाँभित्र पनि के हुन्छ त मेरो प्लस हुने भयो नि त होइन? यो common sine minus sine C by 2 लिएपछि त कमन हुने भयो नि, राइट? यो कुरा हामीले बिर्स्यौँ है। यो कुरा बिर्सिँदा फेरि हाम्रो के भयो त? साइन साइनको आयो जुन हुँदैन। अब यो कस कस के आउँछ यता हो। यो कुराहरू यस्तो कुराहरूलाई हेर्न जान्नुपर्छ। अब यता यो टपिक के हुन्छ त? A minus B by 2 plus plus हुँदैन माइनस नै हुन्छ, माइनस त minus A plus B by 2 हुन्छ, राइट? यति भएपछि के हुने भयो त हाम्रो यता चाहिँ, यता पनि अब के गरौँ त अब 2 cos A minus B plus A plus B divide by 4 times cos A minus B minus A minus B whole divide by 4 हुने भयो, राइट? यति भएपछि के हुन्छ? Minus B minus B minus A minus A, भनेपछि यो पनि के हुने भयो त? 2 cos 2a by 4 हुने भयो times cos minus 2b by 4 हुने भयो, राइट? 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा, यो त हुनेवालै छ। अब नेक्स्ट के हुने भयो त? 2 cos A by 2 times cos B by 2। किन? cos minus theta भनेको के हुन्छ त? cos theta हुन्छ, राइट? यसमा के कन्फ्युजन छ हामीलाई? छैन है।
सो अब नेक्स्ट के गर्न सकियो यसमा? 1 minus 2 cos A by 2 times cos B by 2 times sin C by 2। यो चाहिँ हाम्रो के हो त? फाइनल्ली RHS हो। यसरी LHS is equals to RHS prove गर्न सकियो हो। अब ल नेक्स्ट क्वेसन गरौँ एउटा, त्योभन्दा अगाडि यसको ओभरभ्यू हेरौँ कस्तो भएको रहेछ हाम्रो यो। So LHS is equals to RHS prove गर्न सकियो। कुनै गाह्रो कुरा छ त्यसमा? छैन है। सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर एफको क्वेसन छ। क्वेसन नम्बर एफको क्वेसनमा के छ त? Cos square A by 2 minus cos square B by 2 plus cos square C by 2 is equals to 2 cos A by 2, 2 cos A by 2 times sin B by 2 times cos C by 2 हो। 2 cos A by 2 sin B by 2 times cos C by 2 हो। नयाँ कुरा छ यसमा? नयाँ कुरा छैन है। यसको सोल्युसन कसरी गर्ने त अब? Solution A plus B plus C is equals to pi हुन्छ, राइट? अनि A plus B is equals to pi minus C हुन्छ हो। यति भइसकेपछि के हुन्छ त? Sin A plus B is equals to sin, त्योभन्दा अगाडि हाम्रो अपनको टर्ममा छ भने यसलाई अपनकै टर्ममा राखिदिउँ। A plus B is equals to pi minus C, A plus B by 2 is equals to pi minus C by 2 हुन्छ। साइनको टर्ममा लेख्ने भने के हुन्छ त अब यो? Sin A plus B by 2 is equals to sin pi minus C by 2 हुन्छ, राइट? यो भनेको के हुँदो रहेछ त? Cos C by 2 र त्यसै गरी cos A plus B by 2 गऱ्यो भने के हुँदो रहेछ त? Sin C by 2 हुँदो रहेछ, राइट? नयाँ कुरा छ यसमा? छैन है। जस्ट हामीले गिभन कन्डिसनलाई नेसेसरी कन्डिसनमा चेन्ज गरेको हो। सो अब हाम्रो के हुन्छ त? एलएचएस लियौँ हामीले। Cos square A by 2 minus cos square B by 2 plus cos square C by 2 हो। यसलाई के गर्न सकियो त अब? Cos square A by 2 भनेको के छ त? 1 plus cos A by 2 छ नि हाम्रो, होइन? यो मल्टिपल एङ्गलको सब मल्टिपल एङ्गलको फर्मुला त्यही युज गरौँ। Cos square A by 2 भनेको के रहेछ त? 1 plus cos A by 2 minus 1 plus cos B by 2 plus cos square C by 2, यति कुरा हो हुने। यसमा के कमन छ? 1 by 2 common, 1 plus cos A minus 1 minus cos B हुँदो रहेछ, right? Cos square C by 2 छँदैछ। अब यो भनेको 1 by 2 cos A minus cos B हो plus cos square C by 2 त छँदैछ। अब cos minus cos भनेको के हो? 2 sin sin ट्रान्सफर्मेसनको फर्मुला, त्यही फर्मुला युज गरौँ। यति हो है। यो भनेको 1 by 2 1 by 2 र यो 2 क्यान्सल गरौँ सिधै। अनि sin A plus B by 2 भनेको के हो त फेरि यो? Cos C by 2 times sin B minus A by 2 plus cos square C by 2 हो। यसबाट cos C by 2 common लियौँ, बाँकी के भयो त? Sin B minus A by 2 plus cos C by 2, यो भनेको के भयो त? Cos C by 2 sin B minus A by 2 plus cos C by 2 भनेको के हो त? Sin A plus B by 2, यति हो है। यो भनेको के भयो त? Cos C by 2। अब sin plus sin भनेको के हुन्छ त? 2 sin cos हुन्छ, राइट? 2 sin cos को हामी ट्रान्सफर्मेसनको फर्मुला युज गर्न सक्छौँ है। त्यही फर्मुला युज गरौँ।
2 times sin b minus a by 2 plus a plus b by 2 whole divide by 2 हो, plus cos b minus a minus a plus b minus a by 2 minus a plus b by 2 whole divide by 2। Okay, formula use गरौँ। Is equals to cos c by 2 2 times sin b minus a plus a plus b whole divided by 4 plus cos b minus a minus a minus b whole divided by 4, b minus a minus a minus b। यति गऱ्यो भने minus a plus a cancel हुन्छ, त्यसै गरी minus b plus b cancel हुन्छ, राइट? यो भने के भयो त? Cos c by 2 times 2 sin 2b by 4 times cos minus 2a by 4, right? 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा हो। यो भने के भयो त? Cos c by 2 times 2 sin b by 2 times cos a by 2। कसरी? Cos minus theta भने cos theta, यति हो है। यो भनेको के रहेछ त? 2 cos a by 2 times sin b by 2 times cos c by 2 रहेछ। सो यो भनेको के रहेछ त? हाम्रो RHS रहेछ। So LHS is equals to RHS proved. हेरौँ यसको ओभरभ्यू हेरौँ एकचोटि। सो भाइ बहिनी, हामीले यसरी क्वेसन नम्बर 6 सिडिसीको टेक्स्ट बुकको क्वेसन नम्बर 6 को पनि, सरी क्वेसन नम्बर 5 को पनि सबै क्वेसन सल्भ गरेर भ्याइसकेका छौँ। र हामी आगामी भिडियोमा नेक्स्ट क्वेसन नम्बरको क्वेसन्सहरू सल्भ गर्छौँ। तबसम्मको लागि तपाईँहरू क्वेसन्सहरू सल्भ गर्दै गर्नुहोस्। केही गाह्रो पर्छ अथवा केही गाह्रो अप्ठ्यारो पर्छ भने डिस्क्रिप्सनमा दिइएको नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्। र यदि अप्सनल म्याथ बाहेक अरू केही सब्जेक्टको पनि कन्टेन्टहरू तपाईँलाई चाहिएको छ भने हामीलाई सजिलैसँग तल दिइएको डिस्क्रिप्सनमा दिइएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँले अब गर्नुपर्ने कुरा भनेको सक्दो हाम्रो भिडियोहरूलाई सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूको माझमा सेयर गरिदिनुहोस्, साथीहरूलाई यो भिडियोहरूको बारेमा भनिदिनुहोस् र हाम्रो भिडियोहरू हेर्दै गर्नुहोस्। तबसम्मको लागि thank you so much.